यहाँ उपस्थित भएका सम्पूर्ण सहभागी साथीहरू, तपाईँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार। म आज आफ्नो जीवनको अत्यन्त खुसीको क्षणमध्ये एउटा मान्दैछु, किनकि मान्छे जन्मेपछि जब आँखा खोल्छ र संसारलाई बुझ्छ, जगत के हो, दुनियाँ के हो, म किन जन्मेँ, मैले के गर्नुपर्ने हो भन्ने प्रश्न गर्न थाल्छ। त्यसपछिदेखि नै उसले समाजलाई बदल्ने, रूपान्तरण गर्ने, अझ उन्नत बनाएर जाने, आफू जन्मेको कालखण्डभन्दा मर्ने बेलासम्म यो समाज, मानव जाति, प्राणी जगत उन्नत होस् भन्ने आकाङ्क्षा राख्दछ। म पनि त्यही मध्येको एउटा प्राणी हुँ। त्यसैको निम्ति 7 दशक उमेर पार गर्दा 5 दशकको सक्रिय राजनीतिमा थुप्रै उकाली ओह्राली चढ्दै यहाँसम्म म आइपुगेको छु। र अहिले खास गरी जेनजीका युवा साथीहरूको जुन मैले कुराहरू सुन्ने अवसर प्राप्त गरेँ, त्यसले मेरो हौसलालाई अझै बढाएको छ। उमेरले बुढो भए पनि विचारले, जोसले, जाँगरले आफै युवा भएको मैले अनुभूत गरेको छु। त्यस अर्थमा विशेष युवा साथीहरू, जेनजी साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो प्रगतिशील लोकतान्त्रिक पार्टी जो आज हामीले स्थापना गरेका छौँ, यसको म पुनः सफलता, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र तपाईँहरूले मलाई एउटा अभिभावकको रूपमा जुन यहाँ प्रस्तुत गर्नुभएको छ, त्यसको हैसियतले अभिभावकले के गर्नुपर्छ तपाईँलाई थाहा नै छ। अभिभावकले आफै सक्रिय कार्यकारी भूमिका निर्वाह गर्दैन। जसले काम गर्नुपर्ने हो तिनीहरूलाई काम गर्न दिन्छ, दिनुपर्छ, आफ्नो कुरा राख्नुपर्छ। लागू भएन भने पनि उनीहरूले जे गर्छन् उनीहरूको अधिकार हो भनेर सहेर बस्नुपर्छ, तर आफ्नो कुरा चाहिँ फेरि भनिराख्नुपर्छ। म त्यही प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। र अब धेरै समय छैन, हामी 4 बज्न लागिसक्यो, 3 घन्टा बढिसक्यो। अब आजकल त तपाईँहरू साथीहरूले भन्नुहुन्छ हाम्रो एटेन्सन स्पान, म त 30 सेकेन्ड भनेको सुनेको थिएँ, अस्ति कसले त 3 सेकेन्ड भनिदिनु भयो। अब त्यसो हो भने त अब 3 घन्टा भइसक्यो भने अब त एटेन्सन स्पान त रहँदैन। त्यसैले मैले तपाईँहरूलाई दिक्क पार्ने कुरा गर्नुभन्दा पनि म सिधै के प्रवेश गर्छु भने यो जुन जेनजी विद्रोह भयो गत सेप्टेम्बर 8, 9, भदौ 23, 24, त्यसलाई मैले त्यति बेला नै, सायद म मात्रै एउटा पूर्व प्रधानमन्त्री थिएँ जो आफ्नै ढङ्गले बसेको थिएँ, जसको हातमा मोबाइल थियो, अरूको हातमा के थियो उहाँले आफै भनिसक्नु भएको छ। र त्यति बेला पनि मैले आफूलाई लागेका कुरा मैले तपाईँहरूलाई सम्प्रेषण गरिराखेको थिएँ। त्यो कुरा म दोहोऱ्याउन चाहन्न, म खालि स्मरण मात्रै के गराउन चाहन्छु भने इतिहास भनेको चरणबद्ध ढङ्गले त्यो अगाडि बढ्छ। पुस्ता जसरी हामी मान्छेको उमेरको पुस्ता हुन्छ, त्यस्तै इतिहासको, समाजको पनि पुस्ता हुन्छ, त्यो चरण हुँदै त्यो अगाडि बढ्छ। त्यसैलाई अहिलेका जुन युरोपियन एनलाइटेनमेन्ट भनिन्छ, प्रबोधन युग, त्यति बेलाका दार्शनिकहरूले परिभाषित गरेका थिए। र त्यसैले समाज निरन्तर गतिशील छ, परिवर्तनशील छ र उन्नत चेतना भएको मान्छेले त्यो परिवर्तनको प्रवाहलाई अझ तीव्र पार्ने भूमिका निर्वाह गर्नुपर्छ भन्ने विभिन्न विचारहरू संश्लेषण हुँदै आए। त्यसैलाई हामीले दर्शन विचार भन्ने चाहिँ गर्छौँ। अहिले मित्र राम कार्कीले पनि भन्नुभयो, विचारविहीनता भन्ने नै हुँदैन। जबसम्म हाम्रो मानव मस्तिष्क रहन्छ, सोच्ने क्षमता रहन्छ, अब त एआई पनि आयो, तर एआईले कपी गरेको हाम्रै यही दिमागले हो फेरि। त्यसो भएको हुनाले जब त्योसम्म रहन्छ त्यति बेलासम्म त्यसले यो समाजका विकासका परिवर्तनका गतिलाई परिभाषित गरिराख्छ, नयाँ नयाँ आविष्कार गरिराख्छ, ती प्रत्येक नयाँ आविष्कारको प्रक्षेपण गर्छ र आगामी संसारको दिशा के हुन्छ भनेर त्यो निर्माणमा ऊ उद्यत हुन्छ। त्यसैले हामीले विचार दर्शन भन्छौँ। र यो जेनजी जुन विद्रोह भएको छ, नेपालको जुन लोकतान्त्रिकरणको जुन एउटा प्रक्रिया थियो, जुन 2007 साल आसपासबाट सुरु भएर हाम्रो पुस्ता बिपी एसएलआरको पुस्ता हुँदै हाम्रो पुस्तासम्मले 2072 साल असोज 3 गते।
संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्ने बेलासम्म एउटा अध्याय, एउटा च्याप्टर इतिहासको त्यो लोकतान्त्रिकरणको औपचारिक ढङ्गले जनताले आफ्नो चुनिएका प्रतिनिधि मार्फत आफ्नो संविधान लेखेर जारी गर्ने काम त्यो पुरा भएकै हो। तर त्यसमा केही अपूर्णता थिए। त्यसैले मैले त्यति बेलैदेखि त्यो संविधान आधा गिलास भरि छ, आधा खाली छ, त्यसका केही अपूर्णता छन्, तर त्यो आधा गिलासलाई जोगाउँदै आधा गिलास भर्नेतिर जानुपर्छ। त्यसो गर्नको निम्ति पुरानो प्रकारको राजनीति, पुरानो प्रकारको पार्टी र नेतृत्वले हुँदैन, नयाँ चाहिन्छ भनेर 72 साल असोज 9 गते मैले आफैले निर्माण गरेको, साथीहरूसँग काम गरेर हामीले त्यहाँसम्म पुर्याएको पार्टी अब यसको इतिहास पुरा भयो। त्यसलाई खराब मैले कहिल्यै भनेको छैन। धेरै माओवादी पृष्ठभूमिका साथीहरूले त दाइले छोडेर जानुभयो, छोडेर गएको होइन। माओवादी आन्दोलनले आफ्नो कार्यभार पुरा गर्यो। 7 सालमा सुरु भएको जुन क्रान्ति र परिवर्तनको कुरा थियो त्यसलाई 46 सालमा अलिकति अगाडि बढाइयो, त्यो अपूर्ण थियो, त्यसलाई अझ पूर्णता दिनुपर्छ भनेर धक्कामूलक ढङ्गले माओवादी जनयुद्ध र 62-63 को आन्दोलनले एउटा उचाइमा पुर्याएर हामीले 72 सालमा त्यसलाई पुरा गरे हो, सापेक्षिक ढङ्गले पुरा गरे हो। र माओवादी आन्दोलन त्यो पुरा गर्ने एउटा अन्तिम कडी थियो त्यो हो। त्यो सँगसँगै नेपालमा पनि परिवर्तन आयो, विश्वमा पनि त परिवर्तन आयो। अहिले जुन जेन्जी तपाईँहरूले भन्ने गरिन्छ, त्यो जेन्जी भनेको 1997 देखि 1912सम्म जन्मेको पुस्तालाई भनेको, त्यो भन्नु त्यो कालखण्ड हिसाब गर्नु त त्यो बेला के परिवर्तन आयो? अहिले जे दिनचर्या तपाईँको बनेको छ, इन्टरनेट प्रविधिदेखि लिएर यो सोसियल मिडिया हुँदै एआईसम्म, मैले बुझेसम्म एआईको ब्रेक थ्रु भएको 2012मा हो, पहिलेदेखि नै थियो कुरा त चलेको। तर सबभन्दा ठुलो क्रान्ति, मानव इतिहासकै सबभन्दा ठुलो प्राविधिक क्षेत्रको क्रान्ति, मान्छेको चेतना सूचना सञ्चारको क्रान्ति भएको यही कालखण्डमा हो। त्यसो भएको हुनाले अनि अब हामी हिजोकै त्यही विचार, हिजोकै काङ्ग्रेसले बोलेको एउटा उदारवादी पुँजीवादी विचार अथवा कम्युनिस्टहरूले जो बोलेको सबै राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने नियन्त्रणवादी एकाधिकारवादी विचार त्यो बोकेर अहिलेको युगको काम पुरा हुन सक्थ्यो? सक्दैन थियो। त्यसैले नयाँ विचार सहितको नयाँ विकल्प चाहिन्छ भनेर नै हामीले विभिन्न अभियानहरू सुरु गऱ्यौँ। तर बुझ्न त समय त लिन्छ, त्यसले ढिलो भइरहेको थियो र तिनै पुराना शक्तिहरू, किन हाम्रो समाजको धरातल त धेरै न्यून छ। तपाईँहरूले थाहा छ, हाम्रो अहिले पनि विश्वको आर्थिक स्तरमा हेऱ्यौँ भने विश्वको औसतभन्दा 10 गुणा हामी तल छौँ। किनकि मान्छेको आर्थिक स्तरले नै मान्छेको सामाजिक स्तर निर्धारण गर्छ र त्यसले चाहिँ सांस्कृतिक स्तर निर्धारण गर्छ, त्यसैले उसको चेतनाको स्तर निर्धारण गर्ने हो। त्यसैले जब विश्वको औसतभन्दा 10 गुणा तल भएको समाज छ भने त्यसले अहिलेको जेन्जी पुस्ताले भनेको जुन विचार हो, सोचेको विचार हो, त्यो पुरा हुन सक्थ्यो। त्यो पुराना दलहरूबाट तिनै नेताबाट हुन सक्थ्यो, सक्दैन थियो। त्यसै भएर त्यो हुन सकेन र त्यो जुन गुम्सिएर बसेको थियो अन्तर्विरोध, त्यही नै भदौ 23 र 24 गते विस्फोट भएको हो। त्यो विस्फोटपछि म किन खुसी छु भने अब बल्ल अब दुनियाँले बुझ्ने गरी पुरानो ढङ्गले चल्दैन भन्ने कुरा नेपालमा स्थापित भयो। त्यसैले अब पार्टी र दल मात्रै म भन्दिनँ, अब राजनीतिकै पुनर्संरचना खोजिएको। यहाँ साथीहरूले यो कुरा राख्नुभएको छ, राजनीतिकै पुनर्संरचना खोजी यहाँ भइरहेको छ। त्यसो नगरेसम्म विश्वसँग जोडेर हामी जान सक्दैनौँ र अहिलेको नेपालको र अहिलेको जेन्जी पुस्ताले जे अपेक्षा गरेको छ त्यो पुरा गर्न सकिँदैन। त्यसैले अहिले जुन प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ, यो पार्टी भनेको जेन्जी आन्दोलनको उपज हो र जेन्जी पुस्ताको पार्टी हो भनेर बुझ्न जरुरी छ। यदि यो कुरा बुझिएन र मैले आफ्नै बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यो भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेन्जी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन। त्यो हिजोका छोड्नुहोस् काङ्ग्रेसको विषयलाई, यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्कै के भन्नुभयो, अनि त्यो केही समय हामी लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला। तर पछि चाहिँ गएर सुरुमा त गङ्गा जमुना सरस्वती मिसिँदा त एउटा रङ मिसिया हुन्छ नि सुरुमा, तर पछि गएर त गङ्गै एउटै बन्छ, गङ्गाको रङ्ग अर्कै हुन्छ। त्यसले अहिले केही दिनसम्म गङ्गा जमुनाका हाम्रा अलग।